श्री महाभारत कथाको समयमा छौँ र प्रत्येक दिन 4 बजेदेखि 6:30 सम्मको समय दिव्य महाभारतको कथा श्रवण साथसाथमा हामीले महाभारत कथाका साथमा दिव्य रूपमा प्रत्येक दिन सर्वविघ्न विनाशक महायज्ञ श्री नृसिंह होम भगवत अभिषेक भगवानको साथ साथमा रुद्राभिषेक सहित यो दिव्य चतुर्मासानुष्ठानका क्रममा छौँ र बुढी गण्डकी एवं नेत्रावतीको सङ्गम स्थल यो दुई परम पवित्र गण्डकी जो भगवान श्रीहरिको गण्ड प्रदेशबाट प्रवाहित भने यता नेत्रावती जो भगवान सदाशिव शम्भुको नेत्रबाट प्रवाहित, यी दुई गण्डकीको सङ्गम स्थलमा छौँ। परम पावन श्री नृसिंह क्षेत्र जहाँ भगवान नृसिंहदेवको लीलास्थली, क्रीडास्थली, प्रहलाद महाराजको भक्त प्रवर प्रहलाद महाराजको तपस्थली, यो दिव्य क्षेत्रबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। महाभारत कथाबाट विविध प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। श्री महाभारत कथा अन्तर्गत रहेर कस प्रकार वासुकीले आफ्नी बहिनी जरत्कारुको विवाह जरत्कारु नाम गरेका ऋषिसँग गरिदिने जुन निश्चय गरे, एलापत्र नाम गरेका नागको वचन सुनेर तत्पश्चात आफ्नी बहिनीको विवाह यी ऋषिसँग गरिदिने वचन यी ऋषिसँग गरिदिने निश्चय गरेको प्रसङ्गबाट हामीले हिजोको कथालाई विश्राम गरेका थियौँ। आज ब्रह्माजीको आज्ञाले वासुकीको जरत्कारु नाम गरेका मुनिका साथ आफ्नी बहिनीको विवाह गरिदिनका लागि भनेर प्रयत्न गरेका प्रसङ्गबाट कथा सुरु हुन्छ। र जब एलापत्रवचः श्रुत्वा ते नागा द्विजसत्तमः सर्वे प्रहृष्टमनसः साधु साध्वित्यथा ब्रुवन् तत प्रभृति तां कन्या वासुकी पर्यरक्षतः जरत्कारुं स्वसारं वै परं हर्षमवापचः। उग्र श्रवाजी कथा अगाडि श्रवण गराउन लाग्नुहुन्छ, भन्नुहुन्छ एलापत्रको कुरा सुनेर नागहरूको चित्तले प्रसन्न भयो। चलो कतै त चित्त बुझाउने ठाउँ भयो। जो पापी छन्, जो दुष्ट छन्, अति विषालु छन्, जो अरूलाई कष्ट दिन उद्धत छन्, त्यस्ता नाग र सर्पको मात्र सर्वसत्रमा मृत्यु हुन्छ। कमसेकम धर्मको मार्ग अवलम्बन गरियो भने त बाँच्ने उपाय कतै त रहेछ भनेर ती नागहरूको चित्तमा पनि प्रसन्नता भयो कि जनमेजयले सर्पसत्र गर्दा सबैलाई त मार्ने रहेन रहेछन्, कुनै उपाय रहेछ बाँच्ने पनि भन्ने सुने पछाडि अलि सन्तुष्ट भए, अलि खुसी भए। अनि सबैसँग के भन्छन्, ठिक छ, हामी तदनुरूप कर्म गर्नेछौँ। वासुकीलाई नागहरूको राजाको रूपमा नियुक्त गरिएको थियो, यसकारण नागराज वासुकी पनि अब चाहिँ प्रसन्न हुनुभयो। प्रसन्न भएर के भन्नुहुन्छ भन्दा आफ्नी बहिनी जरत्कारुलाई बडो लाड प्यारले बढाउन, लालन पालन पोषण गर्न लाग्नुभयो, सँगसँगै कडा अनुशासनमा पनि राख्न लाग्नुभयो। किन? जरत्कारु जस्ता ऋषिसँग भविष्यमा विवाह गरिदिनुपर्ने, अनि ती ऋषिको कोप र ऋषिको प्रसन्नता दुइटै थेग्न सक्ने हुनुपर्यो। ऋषिमुनिहरू प्रसन्न भए भने सारा जगतै लुटाइदिन्छन्। कोही प्रसन्न हुँदा स्वर्गलोकै नयाँ बनाइदिएका थिए, कोही प्रसन्न हुँदाखेरि देवताहरूलाई नै अधीनस्थ गर्ने वरदान दिएका थिए। अनि तिनै ऋषिहरू दुखी हुँदाखेरि सारा जगत कम्पित हुने गरी श्रापित पनि गरेका थिए। त्यसकारण केही समय व्यतीत भए पछाडि सम्पूर्ण देवता तथा असुर आदिले समुद्र मन्थन गरे। त्यो समुद्र मन्थनको प्रसङ्ग हामीले श्रवण गरिगयौँ। त्यो समुद्र मन्थनमा ती बलवान जो वासुकी नाग छन्, मन्दराचल मथनीमा डोरी बनेर नेति बनेर बाँधिएको प्रसङ्ग, समुद्र मन्थनको कार्य पुरा गरेर देवता वासुकी नाग साथ पितामह ब्रह्माजीको समीपमा गएका प्रसङ्गहरू।
अनि वासुकी माताको श्रापले भयभीत रहेका छन् भनेर ब्रह्मलाई सुनाएको प्रसङ्ग, शोक सन्तप्त छन् यी वासुकी भन्ने प्रसङ्गहरू त्यहाँ कुरा भयो। तत्पश्चात आफ्ना भाइ बन्धुहरूको हित चाहने नागराजले हृदयमा आमाको श्रापको काँडो जुन छ त्यो हृदयलाई बार बार डस्ने गर्दछ भनेर यस प्रकार त्यहाँ चर्चा भयो। त्यो काँडोलाई केही गरेर निकालिदिनु भनेर ब्रह्मालाई प्रार्थना गरेका प्रसङ्गहरू आउँछन्। नागराज वासुकी जो समस्त देवताहरूका हितैषी एवं सदा देवताहरूका प्रिय कार्यमा लाग्ने यस्ता नागराज, यिनीमाथि कृपा गर्नुहोस् र यिनको चित्तमा जो चिन्ताको आगो लागेको छ त्यो आगोलाई शमन गरिदिनुहोस् भगवान भनेर यस प्रकार ब्रह्मासँग देवताहरूले नागराज वासुकीका तर्फबाट प्रार्थना गरेको प्रसङ्ग महाभारतमा यहाँ प्राप्त हुन्छ। तत्पश्चात ब्रह्माले मयैव तद् वितीर्णं वै वचनं मनसामरः एलापत्रेण नागेन एतस्याभिहितं पुरः। हे देवताहरू, एलापत्र नाम गरेका नागले वासुदेवसँग, ए वासुकी नाम गरेका नागसँग पहिल्यै बताइदिइसके के कर्म गर्नुपर्छ। त्यहीमा मानसिक सङ्कल्पद्वारा चाहिँ मैले नै त्यो एलापत्रलाई यो कुरा हृदयमा प्रकट गरेको थिएँ र एलापत्रले चाहिँ यो विषय वासुकी आदि नागका सम्मुख भनिसकेका छन्। तदनुरूपको कर्म गर्नाले नागराज समय आए पछाडि स्वयं तदनुरूप कार्य गर्नेछन्। जनमेजयको यज्ञमा पापी सर्पहरूको नष्ट हुन्छ, तर जो धर्मात्मा सर्प छन्, जो धर्मात्मा नाग आदि छन्, तिनको चाहिँ नष्ट हुँदैन। यस प्रकार ब्रह्माले भन्नुहुन्छ। अब जरत्कारु ब्राह्मण उत्पन्न भएर उग्र तपस्यामा लागिसकेका छन्। अवसर देखेर यी वासुकीले आफ्नी बहिनी जरत्कारुलाई ती महर्षिको सेवामा समर्पित गरिदिनु। यस प्रकार एलापत्र नागले जो जति वचन भने त्यही वास्तवमा एलापत्र नाम गरेका नागको वचन वास्तवमा सर्पहरूका लागि हितकर छ र त्यही बात चाहिँ भविष्यमा एलापत्रले भनेकै कुरा चाहिँ सत्य साबित हुनेछ। यस विपरीत अरू कुनै पनि कार्यद्वारा सर्पहरूको बचाव वा सर्पहरूलाई बचाउन सम्भव छैन। यस प्रकार जब ब्रह्माजीले भन्नुभयो, ब्रह्माजीको कुरा सुनेर शापबाट मोहित भएका नागराज वासुकीले सबै सर्पहरूको लाई यो सन्देश दिनुभयो र आफ्नी बहिनीको विवाह जरत्कारु नाम गरेका मुनिसँग गर्नु छ। फेरि जरत्कारु मुनि खोज्नका लागि नित्य आज्ञामा रहने अनेक सर्पहरूलाई नियुक्त गर्नुभयो। अब यी जरत्कारु कहाँ कहाँ जान्छन्, के के गर्छन्, कसरी कसरी बस्छन्, कतिखेर यिनले भिक्षा माग्छन् कन्याको, त्यतिखेर हामीले दिनुपर्ने भएका कारण भनेर हजारौँ सर्पहरूलाई के भन्नुभयो त, जरत्कारुको सदा पिछा गरिराख्नु। एउटै सर्पले पिछा गरिराख्न त्यस्ता तपस्वी तेजस्वी मुनि कहाँ कहाँ पुग्ने हुन्। यसकारण सबै सर्पहरूलाई आदेश दिनुभयो, जहाँ भेटिए पनि त्यसको सूचना सही ढङ्गमा मसम्म आइपुग्नुपर्छ भनेर। जब पत्नी वरण गर्न जरत्कारुले चाहन्छन् त्यही समय शीघ्र आएर यो कुरा मलाई सुनाउनु, यही मात्र हाम्रो कल्याणको साधन हुन सक्छ, कल्याणको उपाय हुन सक्छ। जब यस प्रकार जरत्कारु मुनिका सम्बन्धमा यहाँ बताउन लाग्नुहुन्छ, शौनकले प्रश्न गर्नुहुन्छ, जो जरत्कारु ऋषिको नाम लिनुभयो ती महात्मा मुनि पृथ्वीमा तिनको नाम जरत्कारु भनेर किन प्रसन्न रह्यो, प्रसिद्ध रह्यो? सबैभन्दा पहिले कुरो त जरत्कारुको शब्दको व्युत्पत्ति के हो, कसरी यो जरत्कारु भन्ने कहिले नामै सुनेको थिएन, यस्तो नाम कसरी भयो? एकपटक ती ऋषिको नाम यो जरत्कारु भनेर रहनुको हजुरले कुनै प्रसङ्ग भए बताइदिन सक्नुहुन्छ, किनभने यस्तो खालको नाम त कहिले सुनिएकै छैन। भने यस्तो जरत्कारु नाम कसरी रहन गयो, जरत्कारु नामको व्युत्पत्ति के हो, मतलब जरत्कारु यो नामको अर्थ के हुन्छ? यस प्रकार जब प्रश्न गर्नुहुन्छ शौनकजीले, तब यहाँ उग्रश्रवाजी भन्नुहुन्छ, जरा भनेको क्षय, कारु शब्द भनेको दारुणवाचक। के छ त भन्दा पहिले यी ऋषिको शरीरको कारु भनेको त्यो शरीर चाहिँ कारु थियो। कारु भन्नुको अर्थ हट्टाकट्ठा भन्ने पनि हुन्छ, एकदम बलवान ठुलो हट्टाकट्ठा भएकालाई पनि कारु भनिन्छ। शरीर चाहिँ एकदम कारु थियो भनेको हट्टाकट्ठा थियो। तर पछि के भयो भने ती बुद्धिमान महर्षिले बिस्तार बिस्तार शरीरम कारु तस्या सित्तम स धीमान छनै शनैः क्षेपयामास तीव्रेण तपस्यत्यतः उच्यते जरत्कारु इति ब्रह्मण वासुकेर भगिनी तथा। यी जरत्कारु नाम गरेका जो ऋषि भए, जरा भनेको क्षय भएर जानु। अब भयो के, यिनका शरीर यी ऋषिको पहिला कारु मतलब बहुत हट्टाकट्ठा थियो, अनि त्यस्तो हट्टाकट्टा शरीर चाहिँ ती बुद्धिमान महर्षिले बिस्तार जब तीव्र तपस्याद्वारा क्षीण बनाए, क्षयकरण भयो त्यो हट्टाकट्टा शरीर, तब यी ऋषिको नाम चाहिँ यस प्रकार जरत्कारु भनेर नाम रहन गयो। मतलब जो त्यो कारु हिष्टपुष्ट बलिष्ठ शरीर थियो त्यो चाहिँ क्षय भएका कारण, जरा भएका कारण जरत्कारु भनेर नाम रहन गयो। र जो वासुकेर भगिनी तथा जो वासुकीकी बहिनी छिन् तिनको नाम पनि जरत्कारु यही कारणले पर्यो। पहिला बडो हिष्टपुष्ट पोटिली थिइन्, तर तपस्यामा लागेर तिनले पनि आफ्नो शरीरलाई जीर्ण गरेका कारण तिनको नाम पनि जरत्कारु भनेर नाम रहन गयो। यस प्रकार दुवैको नाम जरत्कारु रहेको यो कारण हो। यस प्रकार उग्रश्रवाजीले भने पछाडि धर्मात्मा शौनकजी त्यो सुनेर हाँस्नुहुन्छ। एवं उक्तस्तु धर्मात्मा शौनक प्राहसत तथा एकदम मन खोलेर हाँस्नुहुन्छ। अनि फेरि उग्रश्रवाजीलाई सम्बोधित गर्दै भन्नुहुन्छ, उचित नै होला अब तपस्वीहरूको शरीर हट्टाकट्टा होस् पनि कसरी, भनेपछि उहाँले गरेको कर्मद्वारा प्राप्त भएको नाम हो। यस प्रकार शौनकजी भन्नुहुन्छ, हजुरले जो जरत्कारु नामको व्युत्पत्ति बताउनुभयो, अब हामी जान्न चाहन्छौँ कि आस्तिक मुनिको जन्म कस प्रकार भयो। शौनकजीको यो वचन सुनेर उग्रश्रवाजी पुराण शास्त्र अनुसार आस्तिकको जन्म वृत्तान्त सुनाउन लाग्नुहुन्छ। नागराज वासुकीले एकाग्र चित्त भएर खुब सोच विचार गरेर समस्त सर्पहरूलाई सन्देश दिनुभयो, मेरो बहिनीको विवाह जरत्कारु नाम गरेका मुनिसँग गर्नुपर्नेछ। यसकारण ती जरत्कारु नाम गरेका मुनि कहाँ प्राप्त हुन्छन्, कता भेटिन्छन्, कता देखिन्छन्, तिनका बारेमा सही सूचना र सन्देश मेरा ठाउँसम्म पुर्याउँदै गर्नु। अनि दीर्घकाल समय बिते पछाडि कठोर व्रत पालन गर्ने परम बुद्धिमान जरत्कारु मुनि एकदम तपस्यामा लाग्नुभएको, स्त्री सङ्ग्रह आदिको इच्छा नभएको यो समस्त कथा हामीले पूर्व सत्रहरूमा श्रवण गरिसक्यौँ। नियमपूर्वक वेदका स्वाध्याय गर्ने, कहीँबाट कुनै प्रकारको भय नमान्ने, मन एवं इन्द्रियलाई सदा काबुमा राख्ने ती महात्मा जरत्कारु सारा पृथ्वी परिभ्रमण गर्नुहुन्थ्यो। अब मनमा कुनै स्त्री र धनको अभिलाषा नै थिएन। तब यता कुनै समय पृथ्वीमा राजा परीक्षितले राज्य गर्न लागेको प्रसङ्ग यो हामीले जरत्कारुको समस्त कथा श्रवण गरिसकेका छौँ पूर्व सत्रमा, यसलाई फेरि हामी यहाँ दोहोऱ्याउँदैनौँ। यता राजा परीक्षित पृथ्वीमा राज्य गर्न भनेर लाग्नुभएको थियो। युद्धमा समस्त धनुधारीहरूमा श्रेष्ठ अनि प्रपितामह महाबाहु पाण्डु जस प्रकार पूर्वकालमा शिकार गर्नका शौकीन हुनुहुन्थ्यो, त्यसै गरी राजा परीक्षित पनि शिकारमा शौकीन। महाराज परीक्षित वराह अनि विशेष प्रकारका बाघहरू, तरक्षु आदि नाम गरेका विशेष प्रकारका औधै नै हिंस्रक नरभक्षी खालका बाघहरू, महिष तथा अनेक प्रकारका वनका हिंसक पशुहरूको शिकार गर्न वनमा गइराख्नुहुन्थ्यो। र एक दिन उहाँले गहन वनमा धनुष लिएर बाणले चाहिँ एउटा हिंस्रक पशु जो छ त्यो हिंस्रक पशुलाई प्रहार गर्नुभयो। त्यो हिंस्रक पशु अगाडि अगाडि भाग्न मन लाग्यो। कदाचिन मृगम विद्ध्वा बाणे नानत पर्वणः पृष्ठतः धनुरादाय स सार घने बने। कि सिंहलाई प्रहार गर्नुभयो। यहाँ मृगे भनेर भनिएको छ, मृगम भनेर भनिएको छ। यज्ञ मृगम देवे, मृग भनेर, मृग चाहिँ भागवतमा न मानुषम न मृगम भनेर भगवान नरसिंहदेवलाई भनिन्छ। मृगमको अर्थ सिंह हुन्छ। यहाँ अनुवाद गर्दा चाहिँ कति ठाउँमा मृगलाई मृग नै अनुवाद गरेको मैले भेटेँ। मृगको अर्थ चाहिँ किनभने भागवतमा भगवान जब नरसिंह भगवान प्रकट हुनुहुन्छ त्यतिखेर न मानुषम न मृगम भनेर आउँछ। अनि फेरि मृग भनेर मृगलाई नै अनुवाद गरियो भने यहाँ एकदमै हिंस्रक भनेर भनिएको छ। अब मृग त त्यस्तो, यो हरिण मृग त हिंस्रक हुँदैनन्। यसकारण यहाँ मृगमको अर्थ चाहिँ कदाचिन मृगम विद्वा, उहाँले चाहिँ त्यो एउटा सिंहलाई बाण प्रहार गर्नुभयो, तीर प्रहार गर्नुभयो। अनि त्यो तीर गएर त्यो पशुको शरीरमा लाग्यो, तर मृत्यु भएन, भाग्न लाग्यो। भाग्न लागे पछाडि जसरी यथैव भगवान रुद्रो विद्वाहा यज्ञ मृगम देवी, जसरी भगवान रुद्र आकाशमा मृगशिरा नक्षत्रलाई चाहिँ खोज्नका लागि भनेर धनुष हातमा लिएर यताउता घुम्नुहुन्छ, त्यसै गरी यहाँ हातमा धनुष लिएर परीक्षित पनि त्यो सिंह खोज्नका लागि भनेर दौडिए।
अनि त्यो घायल गरिएको जो सिंह वनमा जीवित बचेर कतै अब दौडिँदै थियो, महाराज परीक्षितले देख्नु भएन, तत्काल अदृश्य समान भयो, किनभने बडो जोडले भाग्यो, त्यो पीडा पनि भयो होला, त बडो जोडले भाग्यो। महाराज परीक्षितले वनमा त्यसलाई पछि पछि लखेट्दै जाँदा कता छिर्यो कहाँ गयो देख्न सक्नु भएन, तत्काल अदृश्य भयो। तत्पश्चात वास्तवमा त्यो जो मृग स्वरूपमा आएको हिंस्रक पशु छ, पूर्वरूपम तु तत्तृणम सोगात स्वर्गगतिम प्रति। वास्तवमा के हो त भन्दा त्यो राजा परीक्षितका लागि अब स्वर्गवासको मूर्तिमान भएर आएको थियो त्यो सिंह। यसरी भाग्दियो, अब यसैका कारण राजा परीक्षितको आयु क्षीण हुन लाग्यो। त्यो चाहिँ वास्तव पूर्व रूपम तु तत्तृणम सोगात स्वर्गगतिम प्रति, मानौ त्यो चाहिँ साक्षात काल नै हो परीक्षितका लागि। यद्यपि देख्न त्यो सिंहको काल परीक्षित हुन् झैँ देखिए पनि सत्यता चाहिँ के छ त भन्दा त्यो जो पशु छ जसलाई शिकार गर्दै हुनुहुन्छ, जो शिकार छ त्यो शिकार चाहिँ यहाँ शिकारीको काल स्वरूप बनाएर आएको छ। त्यो मृगका साथ राजा परीक्षित बहुत एक्लै पछि पछि दौडिनु भएको छ, वनमा धेरै भित्र छिर्नुभयो, बडो थकावट भयो शरीरमा, परिश्रान्त पिपासार्थ आससाद मुनिम बने। अब के भयो त भन्दा प्यासबाट व्याकुल भएर यस्तो दशामा वनमा शमीक मुनिका समीपमा पुग्नुभयो। शमीक नाम गरेका मुनि त्यहाँ तपस्यारत हुनुहुन्थ्यो। अनि उहाँले यही दशामा वनमा शमीक मुनिका छेउमा आएर मुनि अनेक प्रकारका गाईहरू रहेका स्थानमा आसन लगाएर गाईको दुध त्यो बाछा बाछीलाई खुवाउँदाखेरि जो बाछा बाछीको मुखबाट जो फिज निस्किन्छ केवल त्यो फिज मात्र पान गरेर तपस्यामा रहनुभएका ती महर्षिको समीपमा बडो वेगले आउनुभयो। अनि त्यो वेगले आइपुग्नुभयो र प्रश्न सोध्न लाग्नुभयो। सोद्धाखेरि भोक एवं थकावटले आतुर अनि धनुषलाई उहाँले माथि उठाउनु भयो र भन्नुहुन्छ, ब्राह्मण, म अभिमन्युको पुत्र राजा परीक्षित हुँ। मेरो बाणबाट विद्ध भएर एउटा हिंस्रक मेरो शिकार यतैबाट भागेको छ, त्यसलाई देख्नुभयो कतै? अब मुनि मौन व्रत पालन गरेर समाधिमा हुनुहुन्थ्यो, राजालाई केही पनि उत्तर दिनु भएन। पहिले सोधे यतैबाट भागे चाहिँ लाग्थ्यो, देख्नुभयो तपाईँले? अब तस्य स्कन्धे के भयो त भन्दा राजालाई कुनै पनि उत्तर दिएनन्। भोक प्यास पनि लागेको थियो, फेरि प्रश्न गर्छन् यता म पानी पिउनु पर्ने थियो, भोक प्यास लागेको छ, पानी यता समीपमा कतै छ, तै पनि बोल्दैनन्। फेरि प्रश्न गर्छन्, भन्छन् कि त्यो मेरो शिकार, मनमा विचार गर्छन् पानी छैन होला, केही छ होला, अथवा दिन चाहेनन् के छ, तर कमसेकम मेरो शिकार कता भागेको छ त बताइदिन सक्छ नि। पुनः प्रश्न गर्छन् कि तपाईँले यता मया विद्धो मृगो नष्टमय यता कतै चाहिँ भागेर आएको छ। अपृच्छत धनुरुध्यम्य तम मुनि, त्यो मुनिलाई चाहिँ प्रश्न गर्छन् धनुष माथि उठाएर मेरो शिकार यतै कतै भागेर आएको छ, देख्नुभयो? बार बार प्रश्न गर्दा पनि जब मुनिले कुनै ऋषिले कुनै उत्तर दिनु भएन तब राजा कुपित भए अनि के गरे त तस्य स्कन्धे मृतम सर्प क्रोधो राजा समासजत, मरेको एउटा सर्प त्यो तीरको टुप्पाले उठाएर चुच्चाले उठाएर घाँटीमा लगाइदिए, काँधमा राखिदिए, मुनिको उपेक्षा गरे। तत्पश्चात ती राजाले यसरी गरे पछाडि मुनि जब हेर्नुभयो देख्नुभयो आँखा थाहा पाइहाल्नुभयो कसको काम हो यो भन्ने, त्यो मरेको सर्प निकालेर छेउमा राख्नुभयो, केही भन्नु भएन। यस अवस्थामा पनि क्रोधलाई सराजा क्रोधम मृतसृज्य व्यथितस्थम तथागतम दृष्ट्वा जगामह नगरम ऋषित्वासित तथैव सह। अनि त्यहाँ महर्षिले के गर्नुभयो त त्यो सर्प त्यहीँ भैँमा राख्नुभयो, गर्नुभयो। यता राजा चाहिँ राजा क्रोधम सृज्य, राजालाई पनि के भयो त तत्क्षण त्यो यस्तो अवस्थामा ऋषिलाई जब हाल्दिनु भयो, हालेको एकैछिन पछाडि नै जब देख्नुभयो क्रोध एकदम हटायो, मन व्यथित हुनुभयो, पश्चाताप गर्न लाग्नुभयो, आफ्नो राजधानी फर्किनुभयो, ओहो आज मबाट ठुलै गल्ती भयो भनेर। यता महर्षि जो त्यहीँ बस्नुभएको थियो, राजाहरूमा श्रेष्ठ भूपाल परीक्षितले आफ्नो धर्मको पालनमा तत्पर रहने, त्यस समय आफूबाट तिरस्कृत भएर पनि क्षमाशील महामुनिले कुनै प्रकारको मलाई अपमान गर्नु भएन। यस प्रकार विचार गर्दै ती परीक्षित धर्मपरायण मुनिलाई यथार्थ रूपमा को हुनुहुन्छ बुझेको पनि छुइनँ। भन्नुहुन्छ मैले यस्ता महर्षिलाई कसरी अपमान गर्न सकेँ होला, यस्तो विचार गरेर यता चिन्तित हुनुहुन्छ अब परीक्षित। किन त्यतिखेर पो रिस उठेको थियो, भोक प्यास सबै लागेको थियो, त्यही भएर रिसका बेगमा लगाइदिएँ सर्प। तर एकछिन पछाडिबाटै चिन्ता हुन लाग्यो, ओहो यस्तो ठुलो गल्ती भयो मबाट। अनि यी मुनिको शमीक नाम गरेका मुनिको सन्तान थिए शृङ्गी नाम गरेका ऋषिपुत्र, जो तरुण अवस्थामा महान तपस्वी, एकदम दुसह तेजले सम्पन्न एवं महान व्रतधारी, क्रोधको मात्रा अलि ज्यादा भएका, अलि बालकै थिए, त्यसकारण क्रोध पनि अलि ज्यादा थियो अनि झट्टपट्ट प्रसन्न नहुने खालका थिए। दुष्प्रसादो महाव्रत शृङ्गी नाम महाक्रोधो, क्रोध पनि भएका, हतपत खुसी नहुने खालका, त्यस्ता खालका, तर एकदम पुत्र भए तिग्म तेजा महातपः, एकदम महातपस्वी र तीव्र तेजले युक्त थिए। सदैवं परमाशिनं सर्वभूतहिते रतं ब्राह्मणाम उपतस्थे वै काले काले सुसंयतः। त्यस समय समय मन एवं इन्द्रियलाई संयम राखेर सम्पूर्ण प्राणीहरूको हितमा तत्पर रहने उत्तम आसनमा विराजमान आचार्य देवको सेवामा उपस्थित भएका ती शृङ्गी ऋषि आचार्यको सेवा पश्चात आचार्यको आज्ञा लिएर घरतर्फ फर्किँदै थिए। आफ्ना पितासँग खासै बस्दैनथे, आचार्यको सेवामा रहन्थे, गुरुकुलमा बस्थे। त आचार्यको आज्ञा लिएर घरतर्फ फर्कँदै थिए। घरमा फर्किँदा कौशिक नदीमा स्नान गरेर अब घरतर्फ जाने गर्दै थिए। बाटोमा ऋषिकुमार कृष्ण भेट भए। कृष्ण भनेका को हुन् भन्दा एउटा ऋषिका सन्तान थिए जो धर्मका लागि अनेक प्रकारका कष्टहरू उठाउँथे र सदा शरीर चाहिँ दुर्बल दुब्लो पातलो रहन्थ्यो, त्यही भएर नामै कृष्ण भनेर राखेका थिए। कृष्णको अर्थ दुर्बल। कि धर्मको कार्यमा यो शरीरलाई यसरी प्रयोग गर्थे कि तिनको त्यो शरीर नै दुर्बल भइसकेको थियो। त्यसकारण त्यो कृष्ण नाम गरेका ऋषि जो शृङ्गीका साथी थिए, अनि हाँस खेलमा हाँस्दा हाँस्दै शृङ्गी ऋषिलाई के भनिदिए भने पिताको सम्बन्धमा, जसलाई अब पिताको सम्बन्धमा त्यो सर्प राखेको घटना बताइदिए, त्यो सुन्न साथ शृङ्गी एकदम रोषमा क्रोधमा भरिहाले। अनि मुनिकुमार शृङ्गी क्रोधमा आएर अत्यन्त तीक्ष्ण एवं विष समान विनाशकारी भएर भन्छन् कि को हो त्यो, के हो, मलाई घटना बताऊ। तब कृष्ण भन्छन्, हे शृङ्गिन, तिमी बडो तपस्वी एवं तेजस्वी बनेर घुमेका छौ, तर तिम्रा पिता आफ्नो काँधमा मरेको सर्प, मुर्दा सर्प उठाएर बसेका छन्। त्यसकारण अबदेखि बाको त्यो स्थिति, तिम्रो पिताको त्यो स्थिति हुँदाखेरि पनि तिमी चाहिँ यहाँ बडो तपस्वी बनेर गर्व गरेका छौ, आफ्नो तपस्याको गर्व गर्न छोडिदेऊ। जबकि पिताको काँधमा चाहिँ मरेको सर्प भारी बोकेर बस्नु परेको छ पिताले, तिमी तपस्वी बनेर घुमेर हिँडेका छौ। जसरी हामी जस्ता सिद्ध ब्रह्मवेत्ता तथा तपस्वी ऋषिपुत्र जबसम्म कुरा गर्छौँ त्यतिखेरसम्म अबदेखि तिमी हाम्रो सभामा बोल्ने होइन। किन? पितालाई मरेको सर्पको भारी बोकाएर यहाँ हाँसखेल गरेर बस्ने व्यक्तिलाई अबदेखि हामी जस्ता ब्रह्मवेत्ता, हामी जस्ता सिद्ध ऋषिहरूका सन्तानका अगाडि बोल्ने अब तिम्रो हैसियत बाँकी रहेन। भयो के त भन्दा उहाँ त्यो सुन्न साथ क्रोधले चाहिँ मुरमुराइसके, त्यहाँमाथि आगामा घिउ थपे जसरी कृष्णले के भन्छन् त यहाँ कि हाम्रा अगाडि अबदेखि तिमी यसरी उच्च लाप नगर, ठुलो स्वरले बोल्ने नगर, ठुला कुरा गर्ने नगर। किन? तिम्रा पिता, तिमी म महान तपस्वी भनेर हिँड्छौ, तेजवान बनेर हिँड्छौ, हामीलाई उपदेश दिँदै हिँड्छौ, तिम्रा पिता चाहिँ उहाँ मरेको सर्प मुर्दा काँधमा बोकेर बसेका छन्। तब यस प्रकार कहाँ छ तिम्रो पौरुषको अभिमान के कहाँ छ? क्वह तेह पुरुष महानित्वम कोते वाचस तथा विधा दर्पजहा पितरम द्रष्टा यस्तम शवधरम तथा। के तिम्रो अभिमान कहाँ छ? पौरुषको अभिमान कहाँ छ? कहाँ छ तिम्रो यो दर्पले युक्त, घमण्डले, गर्वले युक्त जो हामीलाई अनेक बातचितहरू सुनाउने गर्थ्यौ, कहाँ गयो आज? आफ्नो पिताको शरीरमा कसैले मुर्दा राखेर हिँडिदिएको छ। दर्प जहाँ पितरम द्रष्टा, शरीर तिम्रा पिताको शरीरमा कसैले मुर्दा फ्याँकिदिएर हिँडेको छ अनि तिम्रा पिता चाहिँ त्यो मुर्दाको भारी बोकेर बसेका छन्। तिम्रो पिताद्वारा कोही अनुचित कर्म पनि भएको थिएन। त्यसकारण मैले यो किन भन्दैछु भने जसरी मेरो पिताको कसैले तिरस्कार गरे झैँ मलाई अनुभूति भएका कारण मात्र मैले यो सुनाउँदैछु। म अत्यन्त दुखी छु। कृतम मुनि जनश्रेष्ठम एनाहम भृश दुखितः। जसरी कसैले मेरो पिताको अपमान गरेको होस्, तिम्रो पिताको अपमान पनि मलाई त्यही समान दुखी तुल्याउनेछ। यसकारण मैले सुनाएको हो। तिमी त यहाँ उच्च लाभ गर्दै हिँड्छौ, तर तिम्रा पिताको स्थिति थाहा छ तिमीलाई? यस प्रकार कृष्णले यति भने पछाडि तेजस्वी शृङ्गी ऋषिलाई अब यति क्रोध आयो, आफ्नो पिताको काँधमा मरेको सर्प राखेको कुरा सुनेर रोष एवं शोकले सन्तप्त भए। कृष्णतर्फ देखेर मधुर वाणीमा सोध्छन्, अब के भन्छन् त भन्दा शतम कृशम अभिप्रेक्ष्य श्रोतानां सुनृतां वाचः मुत्सृजन अपृच्छत तम कथम तात समेध्य मृतधारकः। भन्छन् कि हे प्रिय अनुज, हे प्रिय भाइ, आज मेरो पिताको काँधमा मृतक सर्प कसरी धारण भयो, कसरी त्यो मरेको सर्प मेरा पिताले मरेको मुर्दा बोकेर बस्नु पर्यो भन्दा कृष्ण भन्छन्, राज्ञा परीक्षिता तात मृगयाम परिधावतः। राजा परीक्षित आफ्नो शिकारको पछि पछि दौडिँदै आएका थिए अनि त्यस पछाडि तिम्रा पिताका काँधमा चाहिँ मरेको सर्प राखेर हिँडिदिए। शृङ्गे भन्छन्, ठिक ठिक हिसाबमा बताऊ, मेरो पिताले ती दुरात्मा राजालाई कुनै अपराध त गर्नुभएको थिएन, न कतै मेरै पिताको गल्ती हो कि मेरा पिताले कुनै हिसाबले ती राजाप्रति कुनै किम्मे पित्राकृतम तस्य, मेरा पिताले ती राजाको के बिगार्दैन भयो त, केही कारण होला नि। तत्पश्चात यो मलाई ठिक ठिक रूपमा तिमीले बताऊ। तत्पश्चात तत्कृष तत्त्वेन पश्य मे तपसो बलम, यदि मेरा पिताको म कस्तो पुत्र हुँ र ममा तपस्याको बल कस्तो छ भन्ने त्यस पछाडि म देखाउँछु। तब कृष्ण भन्छन्, अभिमन्यु पुत्र राजा परीक्षितले शिकार खेल्न भनेर आएका थिए, एक्लै थिए अनि शीघ्रगामी हिंसक मृगलाई कि त्यो जुन हिंस्रक सिंह छ त्यसलाई चाहिँ बाण प्रहार गरे, त्यसले त्यो पशुलाई लाग्यो, घाइते भयो, त्यो शीघ्रगामी थियो, विशाल वनमा विचरण गर्दै त्यो कता भाग्यो कता भाग्यो, राजाले फेला पारेनन्। तत्पश्चात तिम्रा मौनी पितालाई देखेर त्यो सम्बन्धमा सोधे। राजा चाहिँ भोक प्यासले थकावटले व्याकुल थिए, यता तिम्रा पिता समाधिमा काठको मुडो समान अविचल भावले बसेका। बार बार राजाले पितासँग प्रश्न गरे, मौन व्रत धारण भएका कारण, मौन व्रतावलम्बी भएका कारण केही उत्तर दिनु भएन। तब राजाले धनुषको टुप्पाले यसो उठाएर मरेको सर्प काँधमा राखिदिए। अनि संयमपूर्वक व्रतको पालन गर्ने तिम्रा पिता अहिले पनि त्यही अवस्थामा त्यहाँ बस्नुभएको छ। राजा परीक्षित आफ्नो राजधानी हस्तिनापुर पुगिसके। जब शौनकजीलाई यस प्रकार जब यहाँ शौनकजीलाई बताउनुहुन्छ उग्र श्रवाजीले, यस प्रकार जब आफ्नो पिताको काँधमा मरेको सर्प राखेको समाचार सुने पछाडि ऋषिकुमार शृङ्गीको क्रोधमा एकदम राता राता भए, एकदम मानव क्रोधाग्निले जलाउँदैछ। त्यो रिसका कारण, क्रोधका कारण आँखा राता राता भए। त्यो तेजस्वी बालक रोषको आवेशमा आएर प्रचण्ड क्रोधले त्यो युक्त भएर अनि जलले आचमान गरे, हातमा त्यही कौशिकीको जल लिएर राजा परीक्षितलाई श्राप दिए। भन्छन्, जुन पापात्मा नरेश धर्म सङ्कटमा परेका मेरा वृद्ध पिताको काँधमा मरेको सर्प राखेको छ, ब्राह्मणहरूको अपमान गर्ने त्यो कुरुकुल कलङ्क पापी परीक्षित आजबाट सातौँ दिन प्रचण्ड तेजस्वी पण्णगौतम तक्षक नाम गरेको विषैली नागको कोपमा भरिएर मेरो वाक्य बलले प्रेरित भएर यो यमलोक जानेछ। यस प्रकार अत्यन्त क्रोधपूर्वक श्राप दिएर शृङ्गी आफ्ना पिताको पासमा आउनुभयो। त्यस समय गोठमा काँधमा मृतक सर्प धारण गरेर बसेका ऋषि तपस्यामै हुनुहुन्छ। काँधमा राखिएको मरेको श्रापले युक्त पितालाई देखेर शृङ्गी फेरि पनि रिसले चाहिँ एकदम त्यो त्यो क्रोधमा आएर आँखाबाट दुःखले आँखाबाट आँसु बगाएका छन्, तर रिसले मुख थरथर थरथर काँपेको छ, दारा किटेका छन् रिसले। अनि फेरि सँगसँगै शोक पनि छ पिताको त्यो स्थिति देखेर आँखाबाट बरबर आँसु झारेका छन्। अनि भन्छन् पिताजीसँग भन्छन्, हे पिताजी, त्यो दुरात्मा राजा परीक्षितद्वारा हजुरको यो अपमान जो भयो त्यो अपमान सुनेर मैले क्रोधपूर्वक जुन श्राप दिएको छु त्यो कुरुकुलाधम त्यसै गरी भयङ्कर श्रापको वास्तवमा योग्य छ। आजको सातौँ दिन नागराज तक्षकले त्यो पापीलाई अत्यन्त भयङ्कर यमलोक पुर्याइदिनेछ। यस प्रकार क्रोधमा भरिएका पुत्रले ती पिता शमीकसँग भने, पिता शमीकलाई सुनाए पछाडि अब पिता शमीक बडो दुखी भए। नमे प्रियम कृतम तात नैषः धर्मस्तपस्विनां वयं तस्य नरेन्द्रस्य विषये निवसामहे न्यायतो रचितास्तेन तस्य शापं न रोचये सर्वथा वर्तमानस्य राज्ञो ह्यास्मि दुधै सदा। त भन्छन्, हे वत्स, तिमीले जो श्राप दियौ त्यो श्राप कदाचित उचित थिएन, तिमीले गलत कार्य गर्यौ, मलाई त्यो प्रिय लागेन। नमे प्रिय कृतम तात, तिमीले आज जो कार्य गर्यौ श्राप दिएर त्यो मेरा लागि औधी अप्रिय भयो। त्यो राजा परीक्षितले मरेको सर्प गलामा हालिदिनु मेरा लागि त्यति अप्रिय होइन जति तिमीले आज श्राप दिनु चाहिँ मेरा लागि अप्रिय घटना हो। यो मेरा लागि प्रिय गरेनौ तिमीले। यो तपस्वीहरूको धर्म होइन, तिमी तपस्याबाट च्युत भयौ। यसको अर्थ तपस्वीहरूको धर्म यो होइन। हामी ती महाराज परीक्षितको राज्यमा निवास गर्छौँ र तिनका द्वारा तिनै परीक्षितले न्यायपूर्वक हाम्रो रक्षा हुँदै आएको छ। अतः तिनलाई श्राप दिनु तस्य शापम न रोच्यते। त्यो श्राप जुन दियो त्यो चाहिँ मेरा लागि एकदमै अरुचिको विषय भयो, मलाई एकदमै मन परेन यो श्राप दिएको कुरा। हामी जस्ता साधु पुरुषहरूले वर्तमान राजा परीक्षितको अपराध सबै प्रकारले क्षमा गर्नु पर्थ्यो। किन? जसका प्रभावले कली आजसम्म हाम्रो राज्यमा प्रवेश गर्न सकेको छैन, त्यस्ता परीक्षितलाई तिमीले श्राप दिएर वास्तवमा कलीलाई प्रवेश गर्ने मार्ग बनाइदियो, तिमीले कलीका लागि बाटो खोलिदियौ। यस प्रकार यदि धर्म नष्ट भयो भनेदेखि अब राजा परीक्षितलाई, जो हाम्रा जस्ता साधु पुरुषहरूले राजा परीक्षितलाई त सबै प्रकारका उनले अपराध नै गरे पनि क्षमा गरिदिनु पर्ने हो। यदि धर्म नष्ट भयो भने।